विश्वकपमा जुन नेपाली फ्यानको चर्चा भइरहेको थियो, आखिरमा चाहिँ आइसिसीको पनि नेपाली फ्यानहरूले दिल जिते यार। मान्नुपर्छ हामी नेपाली फ्यानहरूलाई जता गए नि जे होस् हल्ला चाहिँ हुन्छ क्या हाम्रो। र यही हल्लाको परिणाम हो कि आइसिसीको फोकस नेपालमाथि परेको छ। र आज म तपाईँलाई अनाउन्स गर्दा कि हामीलाई आजसम्मकै ठुलो खुसीको कुरा आएको छ है। जुन अन्डर 19 वर्ल्ड कपको क्वालिफायर म्याच छ, त्यसमा चाहिँ आइसिसीले चाहिँ नेपाललाई एज अ होस्टर चुज गरेको छ। नेपालले चाहिँ होस्ट गर्नेछ आइसिसी 2026को क्वालिफायर म्याचलाई। कति खुसीको कुरा हो हामी नेपाली फ्यान्सको लागि, नेपालको लागि, नेपाली टिमको लागि, तपाईँहरू बुझ्न सक्नुहुन्छ। हाम्रो देशमा चाहिँ अब भनेपछि पुरै देशको फोकस हुन्छ हाम्रो देशमाथि। नेपालमा जुन म्याच हुन्छ, त्यसमा चाहिँ फोकस हुन्छ कि यो अन्डर 19को टिम चाहिँ त्यहाँ खेलिरहेको छ र नेपालले होस्ट गरिरहेको छ, चर्चै चर्चा हुन्छ अब चारैतिर। सो म तपाईँहरूले भनिदिन्छु, यसमा चाहिँ लगभग पाँचवटा टिमहरू खेल्नेछन्, जुन चाहिँ 2026मा नमिबिया र जिम्बाब्वेमा म्याच हुनेछ, अन्डर 19 वर्ल्ड कप हुनेछ, त्यसको क्वालिफायरमा पाँचवटा टिम खेल्नेछ है। र यसको स्टार्ट डेटको कुरा गर्ने हो भने अप्रिल 2025मा यो चाहिँ स्टार्ट हुन्छ। र साथै चाहिँ यसमा प्रतिस्पर्धी टिम भनेको पाँचजना एकदम ऊ छ र नेपाललाई चाहिँ धेरै फाइदा छ है। नेपालको लागि एउटा खुसीको कुरा के रहेको छ भने म्याच चाहिँ नेपालमा भइरहेछ, जसले गर्दा नेपाललाई चान्सेस बढी छ वर्ल्ड कपमा क्वालिफाई हुनको लागि। आफ्नो होम ग्राउन्ड भएपछि लगभग भनौँ न 10-20% चान्स अलिक बढी हुन्छ कि विन गर्ने। आफ्नो नेपाली सपोर्टर भइहाल्नुहुन्छ, जसले गर्दा आफ्नो कन्फिडेन्स पनि बढ्छ। र यसमा राम्रो राम्रो टिमहरू पनि आएका छन् है, कम्पिट गर्ने पनि टिम आएको छन्। यस्तो होइन कि त्यति राम्रो टिम छैनन्। यसमा हामी कम्पिटिसन एकदम टिम टक्करको म्याच हुने भनेको अफगानिस्तान युएईसँग हुनेछ। पहिला पनि यो देशहरूले नेपालले हराएको छ, बट कम्पिटिसन चाहिँ यिनीहरूले दिनेको छ है। नमिबिया र बाँकी म तपाईँलाई भनिदिन्छु, हङकङ र ओमानसँग त नेपालले इजिली जितिरहेको छ। सो पहिला म तपाईँहरूलाई पाँचवटा टिमको नाम भनिदिन्छु। नेपाल जुन चाहिँ होस्ट गर्नेछ, अफगानिस्तान, हङकङ, ओमान र युएई, यी पाँचवटा टिमहरू रहनेछन्, जसमा टक्करको म्याच म भन्छु नेपाल, युएई र अफगानिस्तानको हुनेछ। सो यसबाट चाहिँ पाँचवटा टिमहरूमध्ये जो चाहिँ पोइन्ट्स टेबलमा टपमा हुनेछ, जो चाहिँ जितेर टपमा हुन्छ, त्यो चाहिँ क्वालिफाई हुनेछ र 2026मा जुन चाहिँ जिम्बाब्वे र नमिबियामा हुनेछ, त्यो वर्ल्ड कप गएर खेल्नेछ है। सो यो चाहिँ आइसिसीकै बिग डिसिजन रहेको छ र मलाई चाहिँ एकदम आशा बढिरहेको छ कि नेपाल यसमा क्वालिफाई हुनेछ, किनभने होम ग्राउन्ड रहेको छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। र यो एकदम हामी सबैको लागि खुसीको कुरा हो है यसमा। र यसबाट हामीलाई धेरै फाइदा हुनेछ। एक त पपुलारिटी बन्छ नेपालको, प्लस नेपाल सरकारले पनि अब नेपाल सरकारले वर्ल्ड कप नै होल्ड गर्ने भइसकेपछि, वर्ल्ड कप नै होस्ट गर्ने भइसकेपछि केही न केही त सुधार गर्नुपर्छ है। केही न केही स्टेडियममा तपाईँकोदेखि लिएर सबै कुरामा सुधार गर्नुपर्छ, किनभने वर्ल्डको फोकस हुन्छ हाम्रो उसमा। प्लस टेक्नोलोजीमा पनि इम्प्रुभमेन्ट हुनेछ धेरै कुरामा, नेपालको पनि टेक्नोलोजीमा इम्प्रुभ गर्नेछ र प्लस आइसिसीले पनि धेरै कुरा हेल्प गर्नेछ। त्यतिकै आइसिसीले हामीले नेपाललाई दिएको छैन वर्ल्ड गर्नलाई, उसको पनि माथिबाट फोकस हुनेछ कि के कसरी गरिरहेछ। धेरै टेक्नोलोजीदेखि लिएर तपाईँको रिभ्यू गर्ने सिस्टममा इम्प्रुभमेन्ट हुनेछ, जुन चाहिँ फ्युचरमा हाम्रो नेपालको लागि बेस्ट हुनेछ। सो यो कुरा सुनेर मलाई चाहिँ एकदम खुसी लागेको छ। हजुरहरूले कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला र तपाईँहरूको विचारमा कति चान्सेस छ नेपाल जित्ने, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आइसिसीले नेपाललाई चाहिँ फ्यानको खुसी, फ्यानको इङ्गेजमेन्ट देखेर तपाईँले अवार्ड पनि दिएको छ नेपाललाई फ्यान इङ्गेजमेन्टको। तपाईँहरू बुझ्न सक्नुहुन्छ, यही कुराहरूले गर्दा चाहिँ नेपाल यति अगाडि बढेको छ, एउटा होस्ट गर्ने मौका पाएको छ। सो एकदम खुसी लागेको छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। I hope कि हजुरहरूले यो कुराहरू बुझिसक्नुभयो होला। सो आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।